चुनावका लागि 5 अर्ब बजेट स्वीकृत। मतदाता नामावली दर्ताका लागि म्याद थप गर्न आयोगलाई प्रधानमन्त्रीको आग्रह। उपचारका लागि सिंगापुर गएका कांग्रेस सभापति देउवा आज स्वदेश फर्किँदै। एनपीएलका लागि क्यानले तोक्यो टिकट मूल्य, सिजन पासलाई 15,000। नमस्कार, यहाँहरूलाई स्वागत छ बीटीभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। सरकारले 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि 5 अर्ब बजेट स्वीकृत गरेको छ। आयोगले 7.5 अर्ब माग गरेकोमा अर्थ मन्त्रालयले 4 अर्ब 96 करोड रुपैयाँ स्वीकृत गरेको निर्वाचन आयोगका प्रवक्ता नारायण भट्टराईले जानकारी दिए। निर्वाचनका लागि स्रोत सुनिश्चितता भएको छ, भट्टराईले भने। थप बजेट आवश्यक परे भविष्यमा सरकारले सहजीकरण गर्ने र अहिले 5 अर्ब स्वीकृत भएको उनले बताए। मतदाता नामावली दर्तामा देखिएको उत्साह र चापलाई ध्यानमा राखी प्रधानमन्त्री सुशीला कार्कीले म्याद थपका लागि आग्रह गरेकी छन्। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीसँग शुक्रबार अपराह्न टेलिफोनमा कुराकानी गर्दै प्रधानमन्त्री कार्कीले म्याद थपका लागि आग्रह गर्नुभएको उनका प्रेस संयोजक राम रावलले जानकारी दिए। यसबारे आयोग सकारात्मक रहेको र 5 दिन म्याद थप्न सकिने जानकारी भण्डारीले प्रधानमन्त्रीलाई दिए। राष्ट्रिय परिचय पत्रको विवरणका आधारमा मतदाता नामावलीमा नाम दर्ता गराउन मिल्ने भएपछि बिहिबारदेखि अनलाइनबाट नाम दर्ता गराउनेको उच्च चाप देखिएको छ। त्यसैबीच प्रधानमन्त्री कार्कीले इन्टरनेट सर्भरमा देखिएको समस्याका विषयमा पनि चासो व्यक्त गरेकी थिइन्। त्यो विषय पनि समाधान गर्दै अघि बढिरहेको भण्डारीले बताए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा दम्पति आज स्वदेश फर्किँदैछन्। उपचारको लागि सिंगापुर गएका देउवा आज बेलुका स्वदेश फर्कन लागेका हुन्। उनीसँगै पत्नी आर्जु राणा देउवा पनि स्वदेश फर्कन लागेको प्रवक्ता प्रकाश शरण महतले बताए। उनले भने सभापति आज बेलुकासम्म नेपाल आइसक्नुहुन्छ। असोज 28 गते केन्द्रीय समिति बैठकलाई सम्बोधन गरेर देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहकको जिम्मेवारी दिएर उपचारका लागि गएका थिए। आगामी सोमबारदेखि सुरु हुने नेपाल प्रिमियर लिग NPL क्रिकेटको दोस्रो संस्करणका लागि टिकट मूल्य तोकिएको छ। नेपाल क्रिकेट संघ क्यानले बिहिबार विज्ञप्ति जारी गरेर टिकट दर सार्वजनिक गरेको हो। क्यानका अनुसार पहिलो चरणमा प्रतियोगिताको पहिलो 6 दिनका खेलहरूको लागि मात्र टिकट बिक्री खुल्ला गरिएको छ। साधारण टिकटको मूल्य उद्घाटन खेल र शनिबार खेलका लागि रु 500 तोकिएको छ भने अन्य दिनका खेलहरूका लागि पनि 500 रुपियाँ नै तोकिएको छ। प्लेअफ तथा फाइनलका लागि भने साधारण टिकटको मूल्य 1000 रुपियाँ पर्नेछ। त्यस्तै प्रिमियर टिकटको मूल्य उद्घाटन खेल र शनिबारको खेलका लागि 1500 रुपियाँ तोकिएको छ। अन्य दिनका लागि प्रिमियर टिकटको मूल्य 1000 रुपियाँ छ। प्लेअफ तथा फाइनलका लागि 2000 रुपियाँको प्रिमियर टिकट किन्नुपर्नेछ। त्यसैगरी क्यानले सिजनल पासको पनि व्यवस्था गरेको छ। प्रतियोगिताभरिलाई उक्त पासको मूल्य 15,000 रुपियाँ तोकिएको क्यानले जनाएको छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बीटीभी नेपाल।